आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला।
नुवाकोट जिल्लामा हिजोको दिनमा मैले केही समय अगाडि र केही महिना अगाडि भर्खर सुरु गरेको थिएँ र मैले जुन मङ्गोलको दर्शन विचारलाई नुवाकोटमा फैलाउनु पर्छ र हाम्रो मान्छेहरूलाई जगाउनु पर्छ भन्ने हिसाबले र तिनको दर्शन र विचारलाई फैलाउनु पर्छ भनेर मैले हिजो आफ्नो कामलाई र आफ्नो जीवनलाई त्यो मोडबाट मोडेर आज जहाँ मेरो आफ्नो मान्छेहरूलाई दुःख परेको देख्दा र हाम्रो मान्छेहरू पीडितमा परेको देख्दाखेरि आज हाम्रो मान्छेहरूको उत्थान गर्नुपर्छ भनेर म लागिरहेको छु र यसमा सबैजनाले सहकार्य गर्नुहुन्छ भन्ने पनि मलाई पूर्ण आस्था र विश्वास लागेको छ। र नुवाकोट जिल्लामा जबकि मैले 2-3 पटक मात्रै प्रशिक्षण दिन पाएँ, जबकि मेरो साथीभाइहरू र मेरो सहकार्यसँगै गर्ने बहिनीहरू र भाइहरूले राम्रो आफ्नो विचारहरू राख्नुभयो र यतिसम्म बुझेर आफ्नो विचारहरू राख्न पाएकोमा मलाई एकदम गर्वको कुरा हो। र अझै पनि नुवाकोट जिल्लामा मलाई सँगसँगै सहकार्य गरेर अगाडि बढ्ने अरू पनि साथीहरू निस्किनुहुनेछ र जति बुबा आमा दिदी बहिनी र अरू जो जसले सक्नुहुन्न उहाँहरूले आर्थिक रूपले पनि सहयोग गर्नुहुन्छ र भोलिको दिनमा भोट दिएर पनि सहयोग गर्नुहुन्छ र जतिले आफ्नो शरीरले भौतिक रूपले सहयोग गर्नुहुन्छ उहाँहरूले पनि सँगसँगै सहायत्री बन्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र आजको दिनमा यस बस्तीमा जुन प्रशिक्षण कार्यक्रम भयो, हाम्रो Mongol National Organization dash doctor Gopal Gurung सङ्गठनद्वारा यो कुराहरूलाई तपाईँहरूले सुनेर मात्रै भएन र यसलाई सँगसँगै पनि हाम्रो जिल्लामा मङ्गोलमय बनाउनुपर्छ भन्ने एकदम आफूलाई गर्व गर्नुहुन्छ र यसलाई आफू सँगसँगै लिएर मलाई पनि सँगसँगै र सबैजना मिलेर एक वक्त भएर एकजुट गर्नुहुन्छ भन्ने मलाई एकदम विश्वास लागिरहेको छ। हिजोको दिनमा मैले आफ्नो जीवनमा कमाएँ होइन रमाएँ, तर के हो भन्दाखेरि जब मान्छेलाई के हुन्छ भने जब तपाईँको भाषा धर्म संस्कृति कुनै पनि देश भेष केही पनि भएन भने तपाईँ सुकुम्बासी शरणार्थी हुने एउटा निश्चित नै हो। जब तपाईँको आफ्नो भाषा धर्म संस्कृति देश भेष केही पनि हुँदैन भने र हामीले आजै पनि हिजोको दिनमा हाम्रो बाउबाजेले आदिवासी शरणार्थी के हो, मतौले के हो र हरेक अघि हाम्रो पूर्वभक्त मित्रहरूले भन्नुभयो हिन्दू जुन क्षेत्री बाहुनले हाम्रो मान्छेहरूलाई धेरै नामकरण गरियो तर तिनलाई बिस्तारै स्वीकार्दै जाने हो भने एक दिन हामी साँच्चीकै शरणार्थी हुनेछ र शरणार्थी भएर भोलि हाम्रो 2-3 पुस्ता पछाडिको पुस्ताहरूले हामीलाई धिक्कार्नेछन्। हो, यदि आज हामी जागेन र हामी एक भएर अगाडि बढेन भने त्यो निश्चित नै हो र त्यो दिन हाम्रो सन्ततिहरूले हामीलाई धिक्कार्नेछ। र आज मलाई लागेको छ तपाईँ हामीले आफ्नो व्यक्तिगत स्वार्थलाई लिएर शक्तिको पछि लागेर पैसाको पछि लागेर यो हिन्दू खस आर्यहरू क्षेत्री बाहुनको पार्टीको काङ्ग्रेस एमाले माओवादी भन्दै आफूलाई छाती फुलाएर गर्व गरेर नहिँडौँ। त आज तपाईँ काङ्ग्रेसको नेता होला, सांसद होला, कसैको केही बोडीगार्ड होला, दाहिने हात होला, जासुसी होला, त्यो कुरो भएन। तर के हो भन्दाखेरि एउटा कुरो के याद राख्नुपर्छ भने आज तपाईँको शक्ति छ, बल छ र तपाईँसँग पावर छ, त्यो आज तपाईँको पार्टीले तपाईँको युज गरिरहनु भएको छ, तपाईँले प्रयोग गरिरहनु भएको छ। तर यो नभुल्नु कि त्यो जुन आज हामी यो दुःखमा पाएको छ, हाम्रो बाउ बाजे आमा दिदी बहिनी चेली बेटी आज जति पनि खाडीमा यो देशमा हाम्रो मान्छे सुकुम्बासी बसेर हिँडिरहेको छ नि, हो त्यो ठाउँमा तपाईँको छोरा पनि हिँड्नेछन् र तपाईँको छोराले पनि तपाईँको भोलिको पुस्ताले पनि हिँड्ने बाटो यही हो र खाने बाटो यही हो, होइन हिँड्ने बाटो यही हो, बस्ने ठाउँ यही हो, होइन हो। त्यो विचार पुर्याइदिनु होला। किनभने आज तपाईँलाई कुनै पनि पार्टीले तपाईँलाई राम्रो गर्यो भन्दैमा तपाईँको भोलिको पुस्ताले पनि राम्रो पाउँछ भन्ने ठाउँ हुँदैन र तपाईँको पुस्ताले पनि हिँड्ने बाटो यही हो, खाने बाटो यही हो, पाउने दुःख त्यही हो। त्यही भएर तपाईँले भोलिको दिनको पुस्ताको भविष्यले हेरेर हामी सबैजना एकजुट भएर एकपल्ट सोचेर सबैजना सहकार्य गरौँ, होइन। शक्ति मात्रै ठुलो कुरो होइन, पैसा मात्रै ठुलो कुरो होइन, सुख मात्रै ठुलो कुरो होइन। यदि मैले पनि हिजोको दिनमा सुखको पछि, पैसाको पछि र पार्टीको पछि, शक्तिको पछि लागेको भए आज म यहाँ तपाईँहरूको माझमा हुने थिएन होला। तर मलाई किनभने यो पार्टीमा यो सङ्गठनमा हिँडेर मलाई हुने पनि केही पनि होइन। तर एउटा कुरो के हो भन्दाखेरि भोलि हाम्रो सन्तानहरू छन्, जति हाम्रा भावी पिँढीहरू छन्, तिनीहरूले यो देशको शासक र यो देशको मूलवासी र एउटा मानव भएर बाँच्न पाउनेछन् जबकि आज हामी आफ्नै देशमा पनि एउटा शरणार्थी र एउटा शोषित पीडित भएर बाँचिरहेको छ। हाम्रा पूर्वभक्त मित्रहरूले भन्नुभयो हिन्दूवाद के हो र छेत्री बाहुनलाई धेरै गाली गरेछ, किन गाली गरे होला, त्यो तपाईँहरूलाई लागिरहनु भएको होला नि त, होइन? हो, हामीले छेत्री बाहुनलाई किन गाली गरेको भन्दाखेरि हामीले खास तिनीहरूलाई हामीले व्यक्तिगतमा गाली गरेको होइन है। यो कुरो तपाईँहरूले प्रश्न कुरो बुझ्नुपर्छ। हामीले जुन छेत्री बाहुनले लिएको एउटा नीति गलत, उनीहरूको छलकपट, उनीहरूले ढाँट्ने, हामीले फसाउने एउटा जाल जेल, उनीहरूको जुन विचार छ, सिद्धान्त हो, त्यो बाहुनवादको हामीले विरोध गरिएको हो। हिजोको दिनमा छेत्री बाहुन हाम्रो देश नेपालमा आएको त्यो कुरो आजको समयमा सबै मान्छेहरूले थाहा छ हो। तर आफ्नै देशमा आएर जबकि तपाईँ आफ्नो घरमा कोही मान्छे छिमेकी आएर शासन गर्छ, तपाईँहरूले पीडित दिन्छ, शोषित गर्छ भने त्यो तपाईँले विरोध गर्नै पर्छ हो। तर आज आफ्नै घरमा आफ्नै देशमा विदेशी आएर शासन गरिरहेछ, हामी शोषित भएको छ, हामी पीडित भएको छ। उल्टै हामीले उनीहरूलाई दान दिनुपर्ने, उनीहरूलाई सहयोग दिनुपर्ने, उनीहरूलाई कोटा दिनुपर्ने, उनीहरूलाई बास दिनुपर्ने ठाउँमा आज उल्टै हामी छेत्री बाहुनसँग मागेर खानु परेको छ, कोटा माग्नु परेको छ। हाम्रो मान्छे रोजगारविहीन भएको छ, होइन, शिक्षाविहीन भएको छ, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार सबैबाट विहीन भएको छ, मौलिक अधिकारदेखि लिएर मानव अधिकारबाट पीडित र पछाडि भएको छ हो। आज हामीले त्यही कुराहरूलाई बुझेर सबैजना हात्तीमालो लगाउँ, अगाडि बढौँ है, पैसा सम्पत्ति धन सम्पत्ति पछि नलागौँ, ताकि हामीले आज गरेको सङ्घर्षले भोलिको पीडितले दुःख गर्न नपरोस्। एउटा कुरो के हो भन्दाखेरि तपाईँ हामी जहाँ छ नि भोलि एक दिन मर्नै पर्छ। मर्नदेखि कोही पनि डराउनु हुँदैन। तर तपाईँ के हो भन्दाखेरि कुकुर मरसँग मर्नु र भोलि कसैले पनि ल फलानु यति गर्यो, हाम्रो लागि यस्तो गर्यो, फलानुले दुःख गर्यो, सङ्घर्ष गर्यो भनेर एउटा नाम रहनु नै ठुलो कुरा हो। यहाँ हाम्रो पहिलेदेखि कति भए बाउबाजेहरू, हाम्रा मान्छे कति मऱ्यो, कति के भयो, दुःख पायो होइन, उपचार गर्न पाएको छैन, बाटोमा सुतिया छन्, घरबार भएको छैन, सुकुम्बासी भएको छ, बिरामी उपचार गर्न पाएको छैन, कति मान्छे रोएर हिँडेको छ, जाँड खाएर हिँडेको छ, त्यो कसले बनायो भन्दाखेरि यो सबै बाहुनले गरेको हो, बाहुनवादले गरेको हो। त्यो नालीमा सुत्ने दिदीबहिनीहरू, त्यहाँ बाटोमा हिँड्ने सबै मान्छेहरू हाम्रै दाजुभाइ हुन्। आज खाडीमा हाम्रो मान्छेहरू कति युद्ध लडिरह होला, तपाईँ हामी यसरी बसेर हाँस्न पाएको छन्, खान पाएका छन् होइन। बिचरा तिनीहरू अर्काको देशमा बारुद बोकेर, बम बोकेर, कति तोप बोकेर, कति हिँडेर आउनुभयो होला, कति दुःख गर्नुभयो होला, कति रोएर बस्नुभयो होला, कति त तपाईँको खाडीमा पीडित पाएको होला, दुःख पाएको होला, काम पाएको छैन, सेलेरी पाएको छैन, अर्काको ठाउँमा अर्काको देशमा। त्यस्तै ब्रिटिसदेखि लिएर इन्डियादेखि बम्बईमा चेलीबेटीहरूले कति दुःख पाउनु भएको छ, एकपल्ट त्यो आफ्नो मनमा राखेर मनन गरौँ। त्यो पीडा भोलि तपाईँ हाम्रो छोराछोरी, हाम्रो भावी पिँढीहरू, तपाईँ हाम्रो जो कोही पनि पढ्न सक्छ, त्यो कुरा तपाईँ हामीले विचार गर्नुपर्छ। आज तपाईँले बोलेन, उहाँले बोलेन भने यो भोलि हामी कसैले पनि बोल्न सकेन भने यो हाम्रो भावी पिँढीले भोग्ने एक दिन अवश्य निश्चित नै हो। जब हामीले जब पर्छ त्यति गएर टर्छ भन्ने कुरालाई नराखौँ, पछि पर्न सक्ने कुराहरूलाई हामीले अहिले नै विचार गरेर अघि बढौँ। हामी अघि मरेर जाने हो, एक दिन अवश्य मर्ने हो। तपाईँको काल आएन भने त्यसै त मर्दैन, काल आउनै पर्छ। कसैले मार्छु काट्छु होइन, अब यस्तो गर्छु उसो गर्छु भन्दा तपाईँ नडराउनुहोस्, किनभने आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो देशको लागि लड्नुहोस् होइन। तपाईँको काल पुगेन भने कसैले पनि मार्छु भन्दा मार्न सकिँदैन, काट्छु भन्दा काटिँदैन, तपाईँ त्यसै मर्ने होइन। तर मर्नुको पनि एउटा अस्तित्व होस्, एउटा तपाईँ कसैले एउटा चिन्ने बाटो होस्, म मर्दाको पनि अर्थ होस् भन्दै होइन हामी सबैजनाले एकजुट भएर लाग्नुपर्छ। हामी सबैले आजको दिनमा म एक्लै छु भने मलाई भाइहरूले बहिनीहरूले धेरै सपोर्ट गर्नुभएको छ। तपाईँहरूले आजको समयलाई, आजको भविष्यलाई, आजको दिनलाई मात्र सम्झेर होइन, पछि आउने पुस्ताको भविष्य सम्झेर पनि हामी एक भएर अवलम्बन गरौँ, ताकि हामीले हिजो हाम्रो बाबुबाजेहरूले पढ्न पाएन, लेख्न पाएन र हाम्रो बाबुबाजेले बुझेन भनेर त्यसलाई हामीले एउटा कुरा के भन्दा दोष नदेखाउनुहोस्, किनभने यो के हो भने बाहुन क्षेत्रीयहरूले हाम्रो मान्छेहरूले पीडित बनाएको यो कुरा तपाईँहरूले थाहा छ। तर आज हामी धेरै पढेका छौँ, लेखेका छौँ, अझै पनि हामीले यस्तो कुराहरूले सम्झेर हामी विदेश जाने काम नगरौँ, आफ्नै देशमा के गरौँ, के हाम्रो पछिको पुस्ताहरूले के गरौँ भनेर एकदम जबरजस्ती खुट्टा अडिएर के सङ्घर्ष गर्ने काम गरौँ। किनभने अघि मान्छे खानाकै लागि दुःख गर्यो, खाना त हाम्रो गाउँघरमा यता अब दुई चार अब आफ्नै बारीमा काम गरेर पनि खान पाइन्छ। तर तपाईँले आज खुट्टा नडराइकन बस्नुभयो भने भोलि तपाईँको पुस्ता सधैँ तपाईँको भावी सन्तानहरूले यहाँ सुख पाउनेछन् र शासित भएर बस्नेछन्। हामीले कोही कसैसँग हात फैलाउनु पर्दैन, परिवारदेखि टाढा बस्नु पर्दैन, पीडा भोग्नु पर्दैन। यो सबै कुरो हुन्छ र यो साँचो कुरो पनि हो। तपाईँहरूले एकदम एउटा मनको कुरो र एउटा बाहा केकिएर होइन कसैले भनेको कुरामा एकदम नहिँडौँ। साँचो कुरा के हो, साँची कुरा के हो, त्यसलाई एकदम तपाईँहरूले बिना विचार मनन गरौँ र आफ्नो अस्तित्व, पहिचान र आफ्नो देशको रक्षाको लागि तपाईँ हामी एकजुट हुनुपर्छ। हामीले तपाईँहरूलाई आज यहाँ प्रशिक्षण दिइरहँदाखेरि हामीले तपाईँहरूलाई हतियार उठाउनुपर्छ, युद्ध गर्नुपर्छ भनेको होइन। आज मैले यो बस्तीमा तपाईँहरूलाई दुई चार शब्द राख्न पाउँदाखेरि मलाई फाइदा हुने त केही पनि होइन, तर तपाईँहरूले नसोच्नुहोस् कि डासिङले यस्तो गर्यो उस्तो गर्यो, त्यो पनि नसोच्नु। तर मैले मेरो मान्छेहरूको लागि, हाम्रो भावी पुस्ताको लागि र हाम्रो केही नबुझेका मान्छेहरूको लागि दुई चार शब्द बुझाएर हाम्रो मान्छेहरूलाई अझै पनि चेतनशील बनाऊ, अगाडि बढ्ने एउटा प्रेरणा मिलोस् भनेर एउटा हाम्रो पूर्वदेखि पश्चिमदेखि हाम्रो सङ्गठनहरूले हाम्रो मङ्गोल समुदायहरूका लागि प्रशिक्षण दिँदै योगदान पुर्याउनु भएको साथीहरूले ल्याएर मैले तपाईँहरूलाई आज यस कार्यक्रममा दुई चार शब्द र हाम्रो मान्छेहरूले केही नयाँ नयाँ कुराहरू राख्न पाउँदाखेरि र कार्यक्रमहरू सफल बनाउनका लागि यहाँ सबै समुदाय र साथीभाइहरू उपस्थित भएर कार्यक्रमलाई सभ्य भव्य बनाएर सहयोग गरिदिनु भएकोमा म एकदम गर्व महसुस भएको छ। र आजको यस कार्यक्रम पनि धेरै लम्बिएको जस्तो लाग्यो र साथीभाइहरूलाई अल्छी पनि लाग्यो र केही कामहरू पनि थियो होला, थाती राखेर आउनुभयो र आइन्दा अर्को पालिको कार्यक्रमहरू पनि हुन्छन् र मैले बोलाउँदाखेरि आउने, नबोलाउँदाखेरि नआउने नगर्नुहोस्, किनभने आफ्नो अस्तित्व पहिचान हो। मैले त सकेसम्म सबैलाई समेट्न खोजेको हो, बोलाउन खोजेको हो, तर कतिपयले सुन्नुभएको छैन होला र कतिपयले भ्याउनु पनि भएको छैन होला। हामीले दोष नलिउँ, किनभने हामी गरिब हो, हामीलाई किनभने आज पीडित भएको छ, शोषित भएको छ, खानाको लागि दुःख गर्नु परेको छ र खाना काम नगरिकन खाना पाएको छैन। त्यही भएर सबैको समस्या हुन्छ, सबैको बाध्यता हुन्छ, तर हामी त्यस बिचबाट हाम्रो मान्छेहरूले केही माथि उठाउँ भनेर आज हामीले यो कार्यक्रमहरू बनाइराखेका छौँ। यो कुराहरूलाई पनि तपाईँहरूले घर घर, ठाउँ ठाउँमा, चोक चोकमा, बस्ती बस्तीमा आफ्नो साथीभाइ, नातागोता, आफन्त सबैले जगाउने काम गरौँ। म एक्लैले जगाएर सम्भव छैन। आज म एक्लैले, हिजो डाक्टर गोपाल गुरुङले एक्लै सङ्घर्ष गर्नुभयो, आज देशभरि, देशदेखि विदेशमा हाम्रो हरेक ठाउँहरूमा यसको आवाज गुन्जिएको छ। र आज नुवाकोट जिल्लामा मैले हिजोको दिनमा एमएनओको साथीहरूले क्षेत्री बाहुनलाई अधिकार दिएर बाटो बिराएको हुँदा यो डाक्टर गोपाल गुरुङको सिद्धान्तलाई ड्यास डाक्टर गोपाल गुरुङ थपेर एमएनओ ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठन त्यसबाट लिएर हामीले डाक्टर गोपाल गुरुङलाई सिद्धान्तलाई हामीले बाटो बिराउनु हुँदैन। र जबकि डाक्टर गोपाल गुरुङले हाम्रो मङ्गोलको मुक्तिको लागि लडेको हो र मङ्गोल मुक्तिको लागि स्थापना गरेको संस्था हो, त्यसैले यो समस्या भनेको, यो माग भनेको मङ्गोलहरूको हो। हामीले बाहुनहरू हाल्नलाई, क्षेत्री बाहुन हाल्नलाई अघि काङ्ग्रेस, एमाले, माओवादी नै ठिकै थियो नि, तर होइन, हामी मङ्गोलहरू पीडित हो। हाम्रो समस्याको लागि यो सङ्गठन स्थापना भएको हो। हामीले डाक्टर गोपाल गुरुङको सिद्धान्तलाई बाटो बिराउनु हुँदैन, यसलाई सही लानुपर्छ, हाम्रो मान्छेहरूलाई मुक्ति दिनुपर्छ भन्ने उद्देश्यले doctor Gopal Gurung Mongol National Organization dash doctor Gopal Gurung स्थापना भएको हो। र यो सङ्गठनलाई तपाईँहरूले पनि बुझेर व्यक्तिको पछि अघि हाम्रो पूर्ववत केन्द्रीय सदस्यले भन्नुभयो, तपाईँहरू हाम्रो व्यक्तिगतमा र हाम्रो केन्द्रको शक्ति हेरेर, हाम्रो व्यक्तिगत हेरेर, ब्याक पावर हेरेर तपाईँहरू पछि नलाग्नुहोस्, सिद्धान्तको पछि लाग्नुहोस्, विचारको पछि लाग्नुहोस्। त्यसको परिणाम तपाईँको भोलिको छोराछोरीले राष्ट्रपति, तपाईँको छोराछोरीले रोजगार, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर तपाईँको सन्ततिले सुख पाउनेछन्। कसैको अगाडि हात खुट्टा र हात फिजाउनु पर्ने छैन, कसैको अगाडि निहुरिनु पर्ने छैन, कसैको अगाडि हात जोड्नु पर्ने छैन। तपाईँको छोराहरू एकदम यो देशको स्वतन्त्र र मालिक भएर बाँच्न पाउनेछन् भन्दै म आज कार्यक्रम धेरै लम्ब्याउन चाहन्न। आज यस कार्यक्रममा उपस्थित भएको र यहाँ बस्तीले मलाई आजको कार्यक्रममा केही शब्दहरू र केही यो कार्यक्रमलाई भव्य सभ्य बनाउन सहयोग गर्नुभएकोमा यो बस्तीको समुदाय र यहाँका आमा बाबु, दिदी बहिनी, मम मेमेहरूलाई सबैलाई धन्यवाद प्रकट गर्दै Mongol National Organization dash doctor Gopal Gurung सङ्गठनद्वारा र यहाँका जति मसँग सहकार्य गर्दै यहाँसम्म आइपुग्नुभयो सबैको मित्रहरूको तर्फबाट सबै समुदायहरू र सबैजनालाई धन्यवाद प्रकट गर्दै म बिदा हुन चाहन्छु। जय मङ्गोल, जय मूलवासी।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब